कसले बोकेको हुन्छ पैसा?
यस्तो खोलाले सबै लगेर।
हामी
यो यताको चाहिँ रोसी खोला हो।
कति पैसा थियो अरे पैसा चाहिँ?
यो चाहिँ बाटो चाहिँ एकदमै बिग्रेको छ, त्यो पोहोरको चाहिँ बाढीले त्यस्तो भएको हो।
त्यो
अहिले पहिला धेरै राम्रो चाहिँ बाटो, अहिले पानीले चाहिँ पोहोर सालको बाढीले चाहिँ सबै बिगारेछ, सबै बिग्रेको छ। सबै पुल माथि छ, बाटो तल। पहिला चाहिँ माथि माथिबाट गएर गाडी माथि पुलबाट जान्थ्यो, अहिले चाहिँ तलबाट जानुपर्छ। सबै। पहिलेको बाटो चाहिँ पारी पारी थियो, अहिले चाहिँ यो बाटो वारीबाट चाहिँ भइरहेछ, गाडीहरू यसरी गइरहेछन्। यस्तो छ।
मन्दिरले त नखाइकन भोकै आयो, मबाट कसैले पनि कहाँबाट आयो भने यत्रो पानी संसारलाई
हो, बाटो धेरै बिग्रिएको छ।
होइन, म त छ थाहा छ है, तर पानी चाहिँ कहाँबाट आयो भने त्यस्तो सेको चाहिँ मिठो लाग्छ मलाई चाहिँ। पहिला पहिला पकाउँथेँ नि हाम्रो, त्यो चाहिँ मिठो लाग्छ। पहिला पहिला कति हाम्रो छहरा छ नि, गाह्रो गाह्रो छ।
सबै अलि हुने ठाउँमा प्लटिङ गरेर बेचिसक्यो। राजै छैन नि के बाटो।
खर्च गरेर ठाउँ हेरेर बनाउनु पऱ्यो घर। ल, यो घर हो, कुशेश्वर तपाईँहरू दर्शन गरेपछि अनि त्यसपछि चाहिँ फेरि खोलामा तर्नु पर्दैन त्यसपछि।
हामीले खाजा धेरै नजिक खान्छौँ क्या।
तिम्रो छोराहरू भोलि विदेश पढाउनु भने आउँछु भने है। मलाई टोइलेट जानु देऊ, मलाई साह्रो गाह्रो भयो होइन नि। परिवारमा सुइलाले मनिषा दालले गर्दैन। जानी सुत्दिनी जानी। बढी पेमेन्ट गरेर सर्लाहीमा सुतेको, सर्लाहीबाट पोको बोकेर हिँडेको। मलाई र सीतालाई चाहिँ लहर है है, हाम्रो त्यो झगडा गर्नेलाई लहर राखेर टाउको उडाइदियो। अन्त अब के गर्नु के गर्नु, सीता र म त थरथरी काम्यौँ है, के गर्नु अथेर। अनि कान्छा दाइलाई फोन गरेर, ए कान्छा दाइ यहाँ आउनु त भने, किन रे के भयो भने, डर लाग्छ यहाँ आउनु दाइ भने है। बोलाइहाल्नु तपाईँको साडीहरू पान खाएर थुक्यो क्या। लाउन्न लाउन्न, मलाई त लगाएको जुत्ता पनि टेक्नलाई मन नलागेर दिदी हो, कस्तो फोहोर लाउन ती फट्टे खाएको छ, छर्या छ, ती कहाँको त मिर्काको छ, कस्तो फोहोर रहेछ। मेरामा म त त्यो एकछिन बस्न नसकेर एकछिन हेरी हेरिरहने दिदीलाई नि जम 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 भनेर त्यो पत्ताले भएर आयो भने कस्तो फोहोर हुँदो रहेछ। ए त्यो भित्र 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 पान खाएर थुकेर त हेर्रै नआउने। यसो छुन हो।
त्यो मधेसी बसेको ठाउँ जहाँ पनि त्यस्तो हुन्छ।
ल न बहिनी लोया खानेकुरो दिदी बहिनीले नखाइकन त्यसै पोको पारेर ल्याएको नि हामीलाई।
त्यो सिङ्गापुरमा है त्यस्तो ठाउँ छ ल, उहाँ सबभन्दा सफा र राम्रो ठाउँ त्यहाँ। त्यो मधेसीको एरिया जति अलिकति छ ठाउँ होइन, त्यस्तै छ। फोहोर गनाएर
त्यो सबै ऐनाहरू राखे हो।
सेती देवीको मन्दिर आए।
ऐना राख्यो त।
भिनाजु मेरो मलाई पनि भिडियो पठाइदिनु ल।
यहाँ खिच्दैछु। ए कति ऐना।
हजार हजार 1500 राखेको हुन्छ अरे नि त ऐना पछाडि।
राखेर जसले राख्छ।
होइन, कहानी त हो कि कसै कसैले चाहिँ त्यसो। होइन होइन, त्यो कहानी छ एउटा लागेको। जसले गाडी किने हुन्छ त्यो त्यसले ल्याएर टाँसे हुन्छ के।
यस्तो छ।
बादलमा छिरेपछि खाटे खाटे
गाना बनाउँछ कति बाटो।
अहिले फेरि सम्झना आयो। एकबाट हामी उहाँबाट आउँदा अमिताभ पकाएको यहाँ कस्तो मिठो भयो है।
अब यो पुल हेरौँ है, यो पुल, ए पुलबाट दक्षिण जाँदा बर्दिवास, अनि यो उत्तरतिर जाँदाखेरि चाहिँ उसमा जाने हलेसी, हलेसी, हलेसी जाने बाटो यो। यो त हलेसी जाने।
फेरि हाम्रो गाउँपट्टि अहिले यो जजरकोट भन्ने, कालीकोट भन्ने, ओख्रिनी भन्छ नि, बहिनीलाई थाहा छ?
थाहा छ।
ओख्रिनी, ओख्रिनी डाँडा सबै त्यो सोलुको भनेको कहाँ कहाँको मान्छेले त्यहाँ जग्गा किनेर बाख्रा पालेर बसेको छ अहिले। हाम्रो ठाउँ हेरेर त अन्त ठाउँ हो कि यस्तो मलाई उल्लासतिर।
कुटालाई रजाइ।
अब सबै बाँझो राखेर हो कि त्यस्तो राम्रो ठाउँहरू कस्तो बाँझो राखेको छ।
76 जिल्ला, 75 76 जिल्ला भयो।
हाम्रो त गाउँमा त एउटा घरलाई पनि पुग्दैन त्यति त।
डाँडै पाखै
छैन।
ए
ए त्यो सिन्धुपाल्चोक मेलामजीको भने होला।
पहेँलो फुल के को फुल हो?
सिट छ नि, सिट छ देखेँ नि पछाडि पछाडि जाने होला।
सुनकोशी पुल
सुनकोशी पुल आयो।
हाम्रो
ल
हो।
शिवको
अब अघि घुर्मी बजार उदयपुर, अब यो पुल चाहिँ तरेर गएपछि चाहिँ हामी
श्रीहरिनारायण हे माता।
अब डाँडो चढ्ने।
ओखलढुङ्गा लाग्छौँ। ओखलढुङ्गा
ए उसको चाहिँ छेउ भेटाएछौँ के, गाईघाटको छेउमा आएर अब ठ्याक्कै यता तर्ने रहेछ।
हो।
घुर्मी बजारबाट पारी तर्दा रहेछौँ। गाईघाट छेउ, गाईघाट त के भन्नु, घुर्मी बजार गाईघाट।
हाम्रो
माने भन्ज्याङ यहाँ।
ओखलढुङ्गा भर्खर छिर्न
हो।
त्यो फेरि सन्तानेश्वर कुनातिर जान लागे जस्तो क्या। सन्तानेश्वर होइन, आशापुरी।
आशापुरी।
अँ है,
यो त कुटोले संसारको बुढाले बारीहरू जम्मै ढाकेछ त।
फेरि हरियाली छ नि,
कति हरियो छ यसको उसले।
डढेलो त्यो रामेछाप नदी त जम्मै डढेलो। ओखलढुङ्गा आयो नि, अब अलि हरियाली रहेछ कि, अलि हरियाली रहेछ।
ओखलढुङ्गा आएपछि अलि हरियाली। होइन, मान्छे बस्ती नै छैन हेर न।
होइन, डाँडा काँडा अघि
त्यो टुप्पा टुप्पामा अलिअलि छ है।
सिन्धुली बजार
अरे गेडी खाएपछि त न टन्डङसँगै जाउँ जाउँ लाग्यो, जाउँ जाउँ लागेर पछि नै लाएर आएको। त्यो गोपे बुढा गएकै होइन अरे लिनु, टन्डङले लिएर आएको अरे।
हो र।
टन्डङको माइती यता अरे, टन्डङले लिएर आएको अरे।
अँ त्यही बुढालाई ल्याएर भर्ना गराइदिन्थे त, भाउजू किन गर्थे?
अर्काको चाहिँ बिगारेर उताको घर चाहिँ बिगार्दैन, एकचोटि ल्याएर जोडी अनि
घर बनाउनेले ढुङ्गो त पाउँदैन।
अघि हामी त्यो बुटोल चाहिँ रमाइलो छ, बुटोल चाहिँ रमाइलो छ। त्यो त्यहाँबाट उता गएपछि त हुँदा हुँदा नेपालगञ्ज त झन् बर्बादै नरमाइलो।
अब ओखलढुङ्गा बजार चाहिँ 38 किलोमिटर
अझै।
बजार। अब हामी बजार जाँदैनौँ, हामी त खोटाङ जान्छौँ।
ए ओखलढुङ्गा भने रुद्राकार
हो, अब माथि गयो भने ओखलढुङ्गा, तल जाँदाखेरि हलेसी।
यो ओखलढुङ्गा। ए ओखलढुङ्गा
यताबाट चाहिँ ओखलढुङ्गा,
माथि माथिबाट गाउँ गाउँ चढ्ने रहेछ, गाउँ
हजुर, माथिबाट चाहिँ
बजार।
गाउँ गाउँ जान्छ।
त्यसबाट फेरि उकालो लाग्नुपर्छ,
कता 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 दुध कुण्ड पनि छ भन्छन् नि ओखलढुङ्गामा।
ए यी तल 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 हामी यहाँबाट थाम्ती थाम्ती गए जस्तै क्या दिदी।
ए ऊ त्यहाँबाट माथितिर जाने ऊ।
ऊ पारी पारी त्यहाँबाट माथि माथि फेरो लाएर पनि डाँडा चढेर ऊ उता जान्छ ओखलढुङ्गा। ए हामी यसै यसैबाट गइथ्यौँ है।
हो।
पर्छ।
उक्लिनुपर्छ नि, फेरि उक्लिनुपर्छ।
ए ल यता आइसक्यो, हरियाली आइगयो नि।
अलि हरियाली आयो।
त्यही रामेछाप रहेछ भए फुस्रो डाँडो त।
होइन, यो हामी ओखलढुङ्गैमै छौँ।
छैन बाह्र खोटाङ जिल्ला गेट हो।
ओखलढुङ्गामै छौँ। तल पारीपट्टि होला क्या, दुध कोसी पछि के अरे होला हो।
कोसी कोसी तर्सी के आउँछ भाइ?
अन्त रोड किन घुम्नु पर्यो?
जोतेर हेर्छ, रोड जोतेर
सबै देश
आउँदैन भने ढुङ्गा ककरभित्र कसरी आउँछ र? माटै माटो जान्छ र, गएर जाने ठाउँ पाउँदैन, कहाँ आउँछ र?
कहाँ
मुक्तिनाथको बाटो जस्तो के, मुक्तिनाथमा पनि छैन नि रुखो।
बल्ल बल्ल उम्रिया पनि उ त्यस्तो कि काक्रा कुकुर सल्लो जस्तो चिज त बन्नु नसक्ने रहेछ माटोमा।
अलि माटो भएको ठाउँ पलाइछ। ऊ त्यहाँ पर ढुङ्गा हेर्छ, ढुङ्गा ठाडो परेको
नत्र अचेल त गोरु पाल्ने हुने नौलो भइसक्यो है।
जाने भने यहाँ पनि त भगवान्मा यहाँको पार छ त। कहिले आयो भेटेन, कहाँ भेट्छु उहाँसँग।
यति त राम्रो रहेछ बारी काठमाडौँको मान्छे। यतै बस्ने बुढाखाडालाई अब हुर्केका छोराछोरीहरू उनीहरू काठमाडौँ गए जाउन्, आफू त यहीँ जाने।
छोड्न मन लाग्दैन होला। हामी छोड्दैन
बुढी मान्छेहरू त कति राम्रो बाख्रा कति पालेका।
त्यही त।